विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यस भिडियोमा पाठ 14 को तत्त्वहरूको वर्गीकरण, क्लासिफिकेसन अफ एलिमेन्ट, यसको बारेमा हामीले अध्ययन गर्दैछौँ। तत्त्व भनेको के विद्यार्थी भाइ बहिनीहरू? तत्त्व भनेको त्यो पदार्थ हो, जुन के हुन्छ, शुद्ध हुन्छ र एकै प्रकारको परमाणुले बनेको हुन्छ, र त्यसलाई टुक्र्याउन नसकिने त्यो पदार्थलाई हामीले के भन्छौँ त? तत्त्व भन्छौँ। त्यसले गर्दाखेरि तत्त्वको परिभाषा यो जस्ट कन्सेप्टको लागि हो। शुद्ध एकै प्रकारको परमाणुले बनेको र टुक्र्याउन नसकिने पदार्थलाई के भनिन्छ विद्यार्थी भाइ बहिनीहरू? तत्त्व भनिन्छ। अब हामीले यहाँ तत्त्वको प्रकार हामीले पढ्छौँ। तत्त्वको हामीले प्रकार पढ्छौँ। कति प्रकार छ? दुई प्रकार छ। एउटामा प्राकृतिक तत्त्व र अर्कोमा कृत्रिम तत्त्व। यसै गरी दुईवटा हामीसँग तत्त्वको प्रकार छ। प्रकृतिमा 92वटा तत्त्व छ भने कृत्रिममा 26वटा के छ हामीसँग तत्त्वहरू छ। यो दुईटा जोडेर हामीसँग भएको तत्त्वको सङ्ख्या कति रहेछ त? जम्मा 118वटा हामीसँग जम्मा जम्मी तत्त्वहरू रहेको छ। यही 118वटा तत्त्वहरूलाई पेरियोडिक तालिका बनाएर के गरेको छ त? वर्गीकरण गरिएको छ। वर्गीकरण गरिएको छ। किन गरिएको छ विद्यार्थी भाइ बहिनीहरू? किन त खास किन तत्त्वहरूको वर्गीकरण आवश्यकता पर्यो भन्ने प्रश्न पनि आउन सक्छ। भेरी सिम्पल उत्तर छ। यी तत्त्वहरूको गुणहरू भनेको भौतिक गुण र त्यसपछि आएर रासायनिक गुण अध्ययन गर्न सजिलो हुने र छिटो हुने भएकाले 118वटा तत्त्वहरू छन्। यिनीहरूको प्रत्येकको गुणहरू अध्ययन गर्न त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई समूह बनाएर पेरियोडिक तालिकामा के गरिएको छ त? वर्गीकरण गरिएको छ। र यसो गर्दाखेरि हामीले यिनीहरूको गुणहरू बुझ्न, अध्ययन गर्न एकदमै सजिलो भएको छ। विद्यार्थी भाइ बहिनीहरू, पेरियोडिक तालिका सम्बन्धी दुईवटा नियम हामीले अध्ययन गर्नुपर्छ र गर्छौँ। एउटा हो मेन्डेलिफको पेरियोडिक तालिकाको नियम र अर्को छ हामीसँग आधुनिक पेरियोडिक तालिकाको नियम। हामीले यो दुईटा नियम हामीले अध्ययन गर्नुपर्छ। मेन्डेलिफको पेरियोडिक तालिकाको नियम कसले विकास गरेका हुन् त? दिमित्री मेन्डेलिफले विकास गरेका हुन्, विकास गरेको हो। यसै गरी आधुनिक पेरियोडिक तालिका फेरि कसले विकास गरेका हुन् त? हेनरी मोस्लेले विकास गरेका हुन्, विकास गरेको हो। मेन्डेलिफले पेरियोडिक तालिका बनाउँदाखेरि तत्त्वहरूलाई के को आधारमा वर्गीकरण गरे त? वर्गीकरणको आधार केलाई आधार माने? यिनले तत्त्वहरूको पारमाणविक भारलाई के गरे त? आधार मानेर के गरे? पेरियोडिक तालिका बनाएर त्यसैको आधारमा उनले नियम प्रतिपादन गरे। पारमाणविक भार भनेको P plus N। यसै गरी आधुनिक पेरियोडिक तालिका बनाउँदाखेरि हेनरीले के को आधारमा उनले तत्त्वलाई वर्गीकरण गरे त? वर्गीकरणको आधार के थियो? के थियो उनको आधार? पारमाणविक सङ्ख्याको आधारमा उनले तत्त्वहरूलाई वर्गीकरण गरे। सङ्ख्या भनेको प्रोटोनको सङ्ख्या, P भनेको प्रोटोन, N भनेको न्युट्रोन, P भनेको के हो त? प्रोटोन। त्यसले गर्दाखेरि के भिन्नता छ त मेन्डेलिफ पेरियोडिक तालिकाको र आधुनिक पेरियोडिक तालिकाको? मुख्य भिन्नता के हो त? मेन्डेलिफले पारमाणविक भारको आधारमा तत्त्वहरूलाई वर्गीकरण गरे। आधुनिक पेरियोडिक तालिकामा हेनरीले फेरि पारमाणविक सङ्ख्याको आधारमा तत्त्वहरूलाई वर्गीकरण गरे। यो नै यसको के हो त? जिस्ट कुराहरू हुन्। अब हामीले मेन्डेलिफ पेरियोडिक तालिकाको नियम हामीले लेख्छौँ। हामीले नियम के हो त? हामीले योभन्दा अगाडि पढिसकेका छौँ। मेन्डेलिफले पेरियोडिक तालिकालाई के को आधारमा वर्गीकरण गरेका छन् त? पारमाणविक भारको आधारमा यसलाई वर्गीकरण गरेका छन्। मेन्डेलिफ पेरियोडिक तालिकाको नियम के हो त? तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू उनीहरूको पारमाणविक भारको पेरियोडिक कार्यस्वरूप हुन्छन्। के हो त? पारमाणविक भारको पेरियोडिक कार्यस्वरूप हुन्छ। यसै गरी आधुनिक पेरियोडिक तालिकाको नियम के हो त? हेनरी मोस्लेको नियम लेख्नुहोस् भने पनि त्यही हो, आधुनिक पेरियोडिक तालिकाको नियम भनेको पनि त्यही हो, एउटै कुराहरू हुन्, कन्फ्युज नहुनु। कहिले के हुन सक्छ। ल, यसको नियम के हो त? तत्त्वहरूको भौतिक गुण, भौतिक तथा रासायनिक गुणहरू उनीहरूको पारमाणविक सङ्ख्याको पेरियोडिक कार्यस्वरूप हुन्छन्। आधुनिक पेरियोडिक तालिका वा हेनरी मोस्लेको नियम लेख भन्दा बित्तिकै हामीले बुझ्नुपर्ने के रहेछ त? पारमाणविक सङ्ख्याको आधारमा तत्त्वहरूलाई वर्गीकरण गरिएको छ भनेर जिस्ट कुराहरू सम्झने। मेन्डेलिफको पेरियोडिक तालिकाको नियम भन्दा बित्तिकै तत्त्वहरूको भौतिक गुण तथा रासायनिक गुण केमा भर पर्छ त?
पारमाणविक भारमा भर पर्छ। एक्स्ट्रा क्वेसन भनेर यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई सोध्न सक्छ, के हो त भन्दाखेरि मेन्डेलिफको पेरियोडिक तालिकाका कमी कमजोरी उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस्, यो पनि भन्न सक्छ। यही प्रश्न अर्को तरिकाले के भन्न सक्छ भन्दाखेरि किन आधुनिक पेरियोडिक तालिकाको विकास गर्नु परेको हो भनेर त्यही प्रश्नलाई यसरी घुमाएर पनि सोध्न सक्छ। तत्त्वहरूको वर्गीकरण मेन्डेलिफले के को आधारमा गरे? के को आधारमा गरे? पारमाणविक भारको आधारमा गरे। यसरी पारमाणविक भारको आधारमा गर्दाखेरि के भइदियो? कमी कमजोरी निस्कियो। कमी कमजोरी या त्रुटिहरू देखिए। हो, के के देखिए त त्यस्तो त्रुटिहरू, कमी कमजोरीहरू? एक नम्बरमा सबैभन्दा पहिला उनले हाइड्रोजनको स्थान यकिन गर्न नसकेको हो। दुई नम्बरमा उनले के गर्छ, आइसोटोप्सहरूको स्थान यकिन गर्न नसकेको, सकेन। तीन नम्बरमा उनले सङ्क्रमण धातुहरूको स्थान यकिन गर्न सकेन। र चार नम्बरमा उनले ल्यान्थेनाइड र एक्टिनाइडहरूको स्थान यकिन गर्न नसकेको हो। यी त्रुटिहरू, यी कमी कमजोरीहरू भइसकेपछि त्यसपछि बल्ल मोस्लेले, हेनरी मोस्लेले पारमाणविक भारको आधारमा होइन, पारमाणविक सङ्ख्याको हो, पारमाणविक सङ्ख्याको आधारमा उनले के गरे त तत्त्वहरूलाई वर्गीकरण गरे र यी सबै कमी कमजोरीहरू के भयो यहाँ त्यहाँनिर समाधान भयो, जसले गर्दाखेरि हामीले अहिलेको तत्त्वहरूको वर्गीकरण जुन हामीले तालिका पढ्छौँ त्यो तालिका हो आधुनिक पेरियोडिक तालिकाको हामीले त्यो अहिले हामीले अध्ययन गर्छौँ। मेन्डेलिफले आइसोटोप्सको स्थान यकिन गर्न नसकेको, हैन, नसकेको एउटा कमजोरी थियो हो। त्यसो भने यो आइसोटोप्स भनेको के हो त? आइसोटोप्स भनेको के हो? यो हामीले एकदम महत्त्वपूर्ण छ। आइसोटोप भनेको के हो? त्यो तत्त्वको परमाणु हो, तत्त्वको परमाणु हो जसमा के हुन्छ? पारमाणविक सङ्ख्या एउटै हुने, एउटै हुने, पारमाणिक सङ्ख्या एउटै हुने भनेको प्रोटोन सङ्ख्या एउटै हुने, तर पारमाणविक भार भने के हुन्छ त? फरक फरक हुने हो। पारमाणिक भार भनेको P plus N फरक फरक हुने। जस्तै उदाहरणमा हामीले हेरौँ, यसबाट प्रष्ट बुझिन्छ। हामीले कार्बन भनेको सी, कार्बनको कतिवटा छ त आइसोटोप? तीनवटा छ विद्यार्थी भाइ बहिनीहरू। एउटा C12, C13, C14। Carbon C proton कति विद्यार्थी भाइ बहिनी? 6। कार्बनको न्युट्रोन कति? 6। ल अब यो आइसोटोप हेरौँ, कार्बनको आइसोटोप 12 छ भनेपछि यसको प्रोटोन कति हुनु पर्यो? हामीले पारमाणिक भार भनेको P plus N हो। प्रोटोन कति छ? 6 छ। हो। न्युट्रोन कति हुनु पर्यो? 12 हुनको लागि त 6 हुनु पर्यो। कति हुनु पर्यो? 12। यसमा प्रोटोन पनि छ, यसको प्रोटोन पनि छ, न्युट्रोन पनि 6 हुनु पर्यो। अब अर्को हेरौँ, परमाणु छ, यसको के छ त? प्रोटोन प्लस न्युट्रोन गर्नु पर्यो। प्रोटोन जहिले पनि बराबर, प्रोटोन के छ त? सेम हुनु पर्यो भने चाहिँ यसको 6 हुनै पर्यो हो। प्रोटोन कति हुनु पर्यो? 6 हुनु पर्यो हो। न्युट्रोन कति हुनु पर्यो? 13 हुनको लागि 7 हुनु पर्यो। कति हुनु पर्यो? 7। त्यो र 7 कति भयो? 13 हो। अब यहाँनिर यो परमाणुमा हेरौँ, प्रोटोन प्लस न्युट्रोन, प्रोटोन कतिवटा छ? जहिले पनि के हुन्छ त? सेम हुन्छ, एउटै हुनु पर्यो। प्रोटोन 6 हुनु पर्यो। यसको प्रोटोन कति हुनु पर्यो? 6 हुनु पर्यो हो। न्युट्रोन कति हुनु पर्यो? न्युट्रोन कति हुनु पर्यो यसको? 14 पुग्नु पर्यो। 14 पुर्याउनको लागि कति हुनु पर्यो? 8 हुनु पर्यो। कति हुनु पर्यो? 8, 8 हुनु पर्यो, 14। यसरी पारमाणविक सङ्ख्या एउटै हुने, 6 6 6 हुने हैन। तर पारमाणविक भार भनेको के हो त? फरक फरक हुने, 12 13 14, AMU AMU AMU। यसरी पारमाणविक भार फरक फरक हुने तत्त्वको परमाणुलाई हामीले के भन्छौँ त? आइसोटोप भन्छौँ। त्यसो भने यसको परिभाषा के हुन्छ त? परिभाषा तत्त्वको परमाणुहरूको पारमाणविक भार फरक फरक हुने परमाणुलाई के भन्छौँ? आइसोटोप्स भनिने, आइसोटोप्स भनिने। ल, यसमा विद्यार्थी भाइ बहिनीहरूले पारमाणिक भार फरक फरक हुने र पारमाणिक सङ्ख्या एउटै हुने भनेर थप्न पनि सकिन्छ वा यही लेखे पनि हुन्छ।